यस्तो बुङ्गा त पत्ती हामी पहिले भाँच्थ्यौँ क्या होइन। अनि यति म भाँच्छु ल अब, अनि ट्याक्कसँगले भाँच्छु। अनि भाँचेर मान्छे आयो यार, मान्छे आयो, मान्छे आयो, भाग भाग भाग। Welcome back to my YouTube channel. मेरो युट्युब च्यानलमा जम्मैलाई स्वागत छ। अनि जम्मैजना सन्चै हुनुहुन्छ होला। फेरि मैले 9 दिनदेखि पछि भ्लग लिएर आइरहेको छु। जम्मैजनालाई कस्तो छ होला? अनि आज पनि धेरै ओभर शीतल छ। जम्मैजनालाई ह्याप्पी शीतल भन्दा नि हो होइन। अब हल्का अब म चाहिँ आज धेरै दिन
भ्लग आउनु भ्याएको छैन होइन, आएकै छैन भ्लग त कति भइसक्यो होइन। अनि सो गाइज, आज मैले भ्लग लाउनु चाहिँ अनि लङ दिनदेखि अनि न्यु डेमा पनि जम्मैलाई स्वागत छ होइन। अनि धेरै धेरै स्वागत छ। अब अगाडि नै भन्नुपर्ने हो मैले त खासमा त मैले पछाडि भने, तर अचेल त म किन भनेपछि धेरै मसँग भ्लग बनाउने अलिक कस्तो कस्तो लाग्छ होइन, अलिक अल्छी अल्छी लाग्न थालिसक्यो भ्लग बनाउनु। तर सो साथीहरू, म त तर भ्लग बनाउनु त छोड्दिनँ मेरो साथीहरू। मैले हिजो बनाउँछु भने, अस्ति बनाउँछु भने, तर कहिले अब यस्तो हो नि त होइन। अब हामीसँग माइक छैन, माइक भए त हुन्थ्यो। माइक भन्न खोजेको सानो त यस्तोमा चेप्ने माइक, त्यस्तो माइक भए चाहिँ हावाहरू आउँदाखेरि पनि अब बोलेको सुनिन्थ्यो। अब हावा अलिकति ठुलो हावा आइदियो भने भ्लग बनाउनु मिल्दैन, क्यार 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 आवाज आउँछ। अनि अब यो के गर्नु होइन, अनि त्यो के अरे पानी झरीमा बनायो भने फेरि बोलेकै सुनिँदैन। अनि त्यही हो सो साथीहरू, त्यही छ प्रब्लम मेरो भ्लगमा त्यही हो प्रब्लम भनेको चाहिँ प्रब्लम तर सफेलो हुन्छ एक दिन। पछाडि कस्तो दामी घाँस देखिरहेको छ हेर्नु त, झरी नै झरी दामी छ। अनि त्यही हो मेरो चाहिँ गाह्रो जिन्दगी। अनि चौरी नदेखा पनि धेरै दिन भयो, चौरी पनि आज होइन भोलिको भिडियोमा, अब आजदेखि कन्टिन्यू भिडियो आउनेछ होइन। अब जेसुकै भए पनि अब कहिले के हुन्छ होइन। बिहान अब स्कुल पनि लाग्न थालिसक्यो, 2 दिन भयो स्कुल लागेको। अनि अहिले त अलिअलि शीतल छ, 2 बजे पनि यस्तो शीतल छ। अनि सो साथीहरू, अनि यस्तो दामी छ कि होइन। अनि यस्तो लङ समयमा होइन, लङ समयमा अनि त्यही धेरै मजा आउँछ भ्लग बनाउनु पनि। म चाहिँ अब त्यो यस्तो सोचिरहेको थिएँ कि अब म त दिनको बाई दिनको बाई लगाइराखेको हुन्थ्यो भ्लग। अनि अहिले चाहिँ अब के गरौँ भनिरहेको छु चाहिँ अब चाहिँ म चाहिँ 2 दिनमा कि एक हप्तामा कि 2 दिनमा कि 3 दिनमा एक दिन चाहिँ एउटा चाहिँ बरु लामो होस्, अलि हाँस उठाउने होस् भन्ने त्यही सोचिराखेको छु। अनि त्यही हो साथीहरू, यो कहाँ निस्केको रन्डे, तर देख्यो भने मार्छ है फेरि। अनि म त यता आएको छु क्या यो घर छेउछेउतिर। अब त यहाँनिर हेर्नु होला है। अनि यो त कोदोको बिउहरू छ क्या। अब त कोदो रोप्ने सिजन हो नि त। अनि अब धानहरू पनि जम्मैले रोपिसकिरहेछन्। अब धानहरू पनि गोड्ने बेला भइसक्यो होला कतिको त। अनि अब हाम्रो पनि अब 1 महिना त भएको छैन खनेको, रोपेको। हाम्रो पनि अब हुन आँट्यो होला। अनि अब त्यही कोदो रोप्ने सिजन हो नि त कुनै कुनै ठाउँमा, अब डाँडा पाखामा त। अनि त्यही हो साथीहरू, को कोले धान रोप्न सक्नुभयो कमेन्ट गर्नु होला। अनि अहिले त अब धान नरोपिसक्नु पनि धेरैजना हुनुहुन्छ होला र जम्मैले प्रायः जस्तो पनि रोपिसक्नुभयो होला। अनि म चाहिँ अब एकदमसँगले दिन देशी भ्लगलाई राखेको छु। अनि म त एकदम आरामै छु। फेरि म त यो शुभ दिन नै दोहोऱ्याएँ है, म त आरामै छु एकदमसँगले। तपाईँहरू के हुनुहुन्छ, सन्चै हुनुहुन्छ कि के हुनुहुन्छ होइन। अनि म त एकदम सन्चै छु। अनि एकदमसँगले चाहिँ म त बिसन्चो भने पनि सन्चो भने नि अब सधैँ बसिराख्ने हो होइन। अब काम छैन, अब काम भएको जम्मै सकिसक्यो नि त। अनि काम भएको सकिसकिरहेछ। अनि त्यही हो। अनि म त कहाँ आएको छु भनेपछि त्यहाँ ट्याक्कसँगले देखाइदिन्छु। अलि तलतिरको घरहरू हो। यो चाहिँ हाम्रो छिमेकी घर। अनि यहाँ छ उतो कोदोको बिउ। अनि यो चाहिँ अहिले रोप्ने सिजन छ नि त, अब रोप्ने बेला सिजन भइरहेछ। यहाँ छ। अनि यतापट्टि चाहिँ अब ट्याक्कसँग यतापट्टि हेर्दाखेरि चाहिँ यता बोलाको बिउ, बिउकै बिरुवा छ क्या यता चाहिँ। दामी देखिन्छ अहिले शीतल शीतल पनि छ। खासै कतै पनि गइएको हुँदैन नि, त्यही भएर अलिक भ्लग चाहिँ कतै पनि लगाएको छैन। अब अब त लाउने छु, अब त कन्टिन्यू लाउने छु होइन। अब त सब्सक्राइबर 400 पुग्न आँट्यो। मलाई चाहिँ सुरुमा त कहिले 100 कट्छ कहिले 100 कट्छ पहिले चाहिँ, अहिले चाहिँ 100 कटेर अनि अब 4 हान्न आँटिसक्यो, अहिले 1000 पुग्यो भनेर सोचिरहेको थिएँ। जम्मैले चाहिँ मेरो अब सपोर्ट गर्नु पऱ्यो होइन, त्योभन्दा मेरो ठुलो कुरो केही होइन। मैले सपोर्ट अल्मी होइन, जम्मैले सपोर्ट गरिदिनुपर्छ। हामी त युट्युबरहरू कति छन्, म पनि धेरैलाई सपोर्ट गरिदिइराखेको छु। अनि मलाई चाहिँ भ्लग गर्न मनपर्ने भनेको Ratan Karki, I means big fan दाईको म धेरै बिग फ्यान, ठुलो बिग फ्यान हो। अनि रतन कार्की त्यही मेरो त्यही म त्यही सानैदेखि नै भ्लग हेरेको रतन कार्कीको थिएँ। अनि उहाँबाटै सिकेर त मैले यसरी भ्लग बनाएको। अनि होइन, अनि यो कति सानो बोट छ क्या हेर्नु खोलाको। अनि यसलाई अब फेरि अब यस्तो हामी यो यस्तो बुङ्गा छ त, यो बुङ्गा हामी फेरि अब चुड्याउँथ्यौँ क्या होइन, सानो केटीकेटीमा गेटिसले हान्दा चुड्याएको थियौँ। अब यहाँ चुड्याउँ भन्दा फेरि मार्छ, अनि त्यही भएर त्यो हो, त्यही पनि चुडाइदिउँ चुडाइदिउँ ल। मान्छे फेरि घरमा छ क्या, यहाँनिर मान्छे छ, यहाँनिर मान्छे छ, त्यो पनि मान्छे बस्छ होइन। यो त अब म यस्तो बिगार गर्दैछु नि फेरि होइन, म चाहिँ गाउँको सोझो मान्छेहरू पनि भएर के भन्नु होइन, यहाँनिर मान्छे छ। अब यो चाहिँ म अब यस्तो केटाकेटीमा हामी के बिगार गरिदिएको मान्छे निस्क्यो, मान्छे निस्क्यो, फाल्दिसकेको मान्छे निस्क्यो, कराउँदैछ, त्यही हो। यो दिइसक्यो घर भएको बाटै छैन, कताबाट जानु यताबाट झर्छ होला, तर ठिकै छ होइन। यो अङ्कलहरू छ यता बस्छन्, अङ्कलहरूले नराम्रो अङ्कल डर लागिसक्यो क्या। ओभर कुर्छन् क्या, ओभरले त कुर्छ भनेर पनि धेरै गाली गर्थ्यौँ क्या। विनय कहाँ भएको छ? ल साथीहरू, म त यहाँदेखि झर्छु होइन, अब यहाँदेखि झर्छु म त। अब बिदो म त भ्लग बनाउँदिनँ, अब त म डाइरेक्ट उताबाट घुमाएर जान्छु ल। ल ओके, बाई बाई। सो साथीहरू, म त उताबाट पनि आइसक्यो क्या। यहाँ अघि त म कताबाट गएको भनेपछि त उता पछाडिबाट हो, अनि म त अगाडिपट्टि आइरहेको छु। अनि त्यो अङ्कलले साह्रै साह्रै साफै कराएर राखेको छ क्या, को हो यो बुङ्गा भाँच्ने भनिरहेको छ। अनि ल सो गाइज, अब चाहिँ म चाहिँ अलिक डर डर पनि लागिरहेछ। म चाहिँ अब अलिकति यहाँबाट अब अलिकति यहाँदेखि माथिबाट घुमेर घर जानुपर्ने हुन्छ। म त अलिक यहाँ बारीमा आएको छु, यो पारिपट्टिको बारीमा। अनि अब मेरो घर चाहिँ अलिकति यहाँ पर छ, म त्यहीँ जान्छु। अनि अब यो भलक सलक चाहिँ म यहीँ टुङ्ग्याउँछु। अनि जस्तो साथीहरू भोलि फेरि आउँछ, भोलि त कस्तो भलक आउँछ भनेपछि चाहिँ अब त्यो म एकदमसँग भोलि त कस्तो भलक आउँछ भनेपछि मलाई मनपर्ने प्लेयर, अब मन प्लेयर भन्ने फुटबल खेलाडी मलाई कुन मनपर्छ, अनि मलाई गायकहरू कुन मनपर्छ, ऱ्यापर कुन मनपर्छ भन्ने त्यस्तो आउँछ भलक। भोलि चाहिँ म कतै निस्किँदैन, घरभित्रैबाट भलक बनाइराखेको हुन्छु, जम्मैले जानेले हेरिदिनु होला। र अनि सो साथीहरू, अनि अब चाहिँ झन् झन् रमाइलो हुनेछ। मेरो भलकलाई हेरिदिनु जानु होला, धेरै सपोर्ट गरिदिनु होला। धेरै पनि होइन, ठिक्क अलिअलि सपोर्ट गरिदियो भने म धेरै खुसी हुन्छु। र जम्मैजनालाई माया छ। ल अब चाहिँ म त्यही अब घर जान्छु ल। अब मार्छन् होला, अलिअलि कुटा खाइन्छ यस्तोमा ल अरे। ल so guys, okay, tata bye. यस्तो यस्तो भिडियो हेर्नु जान्नुहुन्छ भने फेरि कमेन्ट गर्नु होला। ल बाई।